एभ्रिवान, म चाहिँ आज दिदीको घरमा, ए दिदीको घरमा पो भनेको छ, दिदीको पार्लरमा भन्छु भनेको त। भित्रपट्टि त गर्नै बिर्सेछ है। यो चाहिँ हाम्रो दिदीको पार्लर, मेरो दिदी र मेरो बहिनीले खोलेको, मेरो कमला बहिनी अनि दिदीले। म चाहिँ इक्जाम दिएर डाइरेक्ट यहाँ आएको थिएँ गाइजहरू। ए welcome भन्न बिर्सेछ, welcome back to my channel everyone. Ready भएर अब हामी कता रे, पहिला खाजा खान है। मेकअप चाहिँ दिदीले। ल अब हामी कता डल्ली छैन हो, मभन्दा त अग्लै छ हो।
डल्ली देखेको पनि दाइ गयौँ हामी त। बल्ल राम्रो देख्नु भएको।
अब चाहिँ हामी खाजा खान जान लागेको गाइज, अनि खाजा खाएर घुम्न जाने भन्ने प्लान छ। आज मलाई डिफ्रेन्ट देखिरहेछ टोइलेट। एन्ड गाइज, इक्जामको बारेमा चाहिँ अहिले म केही कुरा गर्न चाहन्न, घर पुगेपछि नै गरौँला कुराकानी इक्जामको बारेमा। यस्तो बिग्रियो इक्जाम मेरो, राम्रो भएन। कति धेरै म्याथको क्वेसन आएको के, म टुवा परेको। त्यसै त म्याथ नजान्ने मान्छे म्याथको क्वेसन बढी आएपछि अब कसरी पास भइन्छ है गाइज, गाह्रो छ।
यो त ठुलो हुन्छ कि ठुलो
अहिले चाहिँ हामी सपिङ गर्दै हिँडिरहेको छौँ बजार बजार। दिदी हेर्दै त के के किन?
बच्चाहरूलाई प्यान्ट अन्त के के हो?
अहिले हामीलाई ठुलो मान्छेलाई केही लिएको छैन है, सबै बुढाहरूको लागि मात्रै हो। अनि पछाडि मेरो मोबाइलमा पनि झुन्डाउने कुरा किन्नु पर्ने थियो पछाडिपट्टि। अँ होस् तर आमामामा मान्छे त डेन्जर प्याक रहेछ है।
हेलो, हजुर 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 हजुर।
दिदी कस्तो त्यही हुन्छ? ए अर्को मैले यो नि एउटा चुज गरेको,
चस्माहरू हजार है जुन लगाउने।
यो नि राम्रो रहेछ। के लेखेको छैन, फर्स्ट टर्ममा पास भयो भने यहाँ आएर 1000को चटपट खुवाउँछु रे।
चटपट खान आउँछु। मैले पैसा पनि दिइदिएँ।
पुष्पा अमृत। खाजा त फेरि हाम्रो त अँ के गए पनि चटपट खाना चाहिँ छोड्ने भएन है।
थाकेको अवस्था।
भयो पनि भनेको आउँछ होला। मैं खाऊँगी। कति मिठो रहेछ दहीपुरी त, खतरा। धादिङमा एक ठाउँमा मात्रै पाउँथ्यो क्या। खतरा।
अनि अलि बाख्रा जस्तो पनि छैन, पहिल्यैबाट त्यस्तै हो, त्यही भएर कि गाउँतिर खाससम्म सरकारी खाइला त्यही हाल्दैछु ल भनेको कि।
अहिले नि उसमा पनि इङ्ग्लिस मिडियम पनि हुन्छ कि, मतलब उसमा पनि के बजारको सरकारीमा। दुई प्लेट खाएँ हामीले त है। सो लास्ट इयर्स गरेर जहाँ गए पनि फेरि म चाहिँ बाबु बोकेर हिँड्नुपर्ने होला। एन्ड गाइज यस्तो आज भर्खर किनेको ज्वेलरीहरू फ्लेक्स गर्नु पर्यो हल्का।
के रहेछ?
कुन चाहिँ? हजुर सबै यसरी बोक्यो भने त अर्काले त ए यस्तो राम्रो बच्चालाई पनि कस्तो बोकेको भन्छ, अर्काले नहिँडेको भन्छ। बोक्छु त नि के कति मातेको के बुढा त झनै मलाई सपोर्ट नगरिकन आफूले बोक्नु पर्दैन अनि
हो, यसरी बोक्नुपर्छ। बस। मम्मीले बोकी बोकेन?
तपाईँले बोक्नुपर्छ अहिले बाटोमा। मम्मीले त बोकिहाल्छ नि, सधैँ बोके है बाबु। 9 महिनासम्म पेटमा बोके, 2 वर्षसम्म ढाडमा बोके।
अँ।
बाबाहरू काम छैन, एक दिन आउँदा पनि बोक्न नमान्ने है बाबु। हुन त तपाईँ आफै नमानेर ड्याडीले बोक्नुहुन्थ्यो होला नत्र। मेरो बाबु त उता रोड बाटोमा हिँड्छ, मम्मी र ड्याडीको हात समातेर है बाबु, हो कि होइन? अनि यहाँ छ मेरो दिदी माया तामाङ भन्ने गिलास। कस्तो कस्तो मेरो आजको ल्याङ्ग्वेजहरू कस्तो कस्तो भएको छ। ऊ प्रिन्स दादा लुक एट here, hi handsome देखेछ। ओहो छोरा र मम्मी त ट्विनिङ गरेर रहेछ नि त, व्हाइट व्हाइट है। हाम्रो प्रिन्सको। Oh no, who's that lady, this lady. खै खै गङ्गा उ त्यहाँ उभि त, यता हेर त। आ कति दामी देखा गङ्गा तँलाई। गङ्गा तेरो यो यस्तो गर्न खै तेरो हात गयो।
क्षमाले बोक्छ अब।
ब्ल्याक ब्ल्याक।
क्षमाले बोक्यो भन। क्षमा यो पोखराको बैदम हो कि म यहाँ भएको यहाँ कुदेको, यहाँ कुदेर हो।
यहाँ हुनुभयो? यहाँबाट यहाँ कुदेर? हजुर किन बुढो तपाईँहरूलाई यहाँ उस गर्नु लगाएको, दौडिनु लगाएको,
यहाँ 5 राउन्ड हो कि 5 चक्कर यो गोलो।
5 चक्कर गर्न लगा? ए हजुर रिसा चाहिँ।
मैं वो लड़की हूँ जो अपने सपनों के इशारों पे नाचती है।
सो गाइज हामीहरू चाहिँ अहिले वसुन्धरा पार्कमा जान लागेको। अनि रात परिसक्यो त्यही पनि हामी हिँड्नको लागि। के भयो खुट्टा?
बेकारमा यो चप्पल लाएर आएछु कि मैले, यस्तो खुट्टा दुख्यो नि आज।
डेमा भए राम्रो देखिन्थ्यो होला। खाजा खान पसेको गाइस, खाजा नै भएन। खाजा खान पसेको खाजा नै नरहेछ भने जस्तो खाजा। सो हामी त फर्किहाल्यौँ। छिटो आऊ है गाइजहरू, यतानिर पसे खान फेरि यहाँनिर। कस्तो पहिल्यै रेडी गरेर नराखेको रहेछ है।
मान्छे नभएर हो त्यहाँ। त्यहाँ हो फेरि ज्योतिहरूको चाहिँ।
कसको रे ज्योतिहरूको? अब त्यहीँ जानु त होला। ला मैले त मामालाई पनि फोन गरेको छैन ओइ, मामालाई पनि फोन गरेको छैन, अब गर्नु पर्ला। बस्नै पाइएन यसपालि त है, के गर्नु।
तिनीहरू ऊ त्यहाँ रहेछ।
ऊ त्यो पसलभित्र रहेछ। हामी चाहिँ Vasundhara park lake side के हो अरे यो ठाउँको नाम? वसुन्धरा पार्क है। यतातिर हिँडिरहेको छौँ भाइ। यतानिर छ ठुलो ग्राउन्ड। हजुर हेऱ्यो भने चाहिँ हजुर मेन भोक लागेको मान्छे चाहिँ यता पछाडि हुनुहुन्छ।
यदि ऊ त्यहाँ होला है त्यहाँ।
हजुर अँ ल लेक साइडको भ्यू यसमा जाने होला अब। ल तैग्ला जस्ट एड। खोइ त उनीहरू आएन के, बाबुहरू आएन नि त। यहीँ उभिराखौँ यहीँ चाहिँ। ल अब यहाँनिर चट्ट लगाएर खाजा खाइन्छ होइन त? हुन्छ। कान्तिबा चुङ्गेहरू टिक्यो, बस्नु बस्नु बुढा तपाईँ यता।
त्यसो ऊ रहेछ यहाँ त।
स्वयं मोमो हामीले खाएको अरे।
ए त्यो के अरे उस किमा नुडल्स आइपुग्यो हाम्रो इभान्जन पनि।
मम्मी भनेर रोएको भए
हो कहाँनिर हो बाबु रोयो तपाईँ?
भर्खरै।
होइन नि मैले नदेखेर नि। हाई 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 हो यो त सबै हाई रहेछ। अब हामी चाहिँ खाजा खानु पर्यो।
बाउलाई बाउलाई खुवाइदिन्छु कि डेरी मिल्क।
ल थुक्पा ल एउटा दिनु न, एउटा दुईटा।
अझ गिलास दिनु न बहिनी।
सानो अघि चम्चा चम्चा त्यहाँ मेजोला च्याको मे गर्दै सपानी।
लासा लासा
बाबु चिसो धेरै नखाऊ है, तिमीलाई चिसो लाग्छ। दुई तिनवटा पुगेन बहिनी। हजुर
बलिरहेको हाल्नु न।
बौद्धमा जस्तो त कहाँ हुन्छ र नि। के छ कस्तो छ बुढा टेस्ट?
चिया पनि खानुभयो भने हामीलाई त चाउचाउ धेरै भएर चाउचाउ फाल्दैमा मैले पछि हेरेर
मैले यहाँ गुल्टे भने यस्तो बच्चाहरू नि भर्खर त खाएको हिँड जाम्रे बाबाले अहिले उ त्यहाँनिर खाने के आइसक्रिम खाने भने होइन, अहिले आइसक्रिम खाने रे, भर्खर त्यत्रो खाएर आयो खाजा।
जाऊँ जाऊँ जाऊँ। अहिले देखिने उता
आइसक्रिम हिजो हामीले खाएको थियो नि यस्तो कोनमा बाबु, स्ट्रबेरी फ्लेभरको हो, त्यसमा खाने हो क्या।
पेट अलिकति खाली हुन दिनु। अँ त्यस्तोवाला मिठाई हुन्छ के यो, यहाँ त मिठाई पाउँदैन है, यहाँ त नमिठो पाउँछ के बाबु।
अँ
हस् हस् भन।
हिजो हामीले त्यो बाबु हिजो हामी खेलेकुराहरू खेलेको थियो नि, यति लामो तपाईँलाई यसो त्यतिकै नै हिजो कति
आहा कति दामी देख्या। ए ए हुन्न हुन्न ल
करेन्ट लाग्छ,
गर। यतापट्टिको चाहिँ दामी आउँदो रहेछ। ए
केही हुँदैन। ल कुनै ठाउँसम्म त बाबुलाई ल त्यो मम्मी भयो भने त कस्तो अर्को हुँदो रहेछ बुढो।
मलाई कम्ता पिरल छ इबानले।
अब
हाम्रो चाहिँ साथीहरू अगाडि गइसक्यो, हामी पछाडि छौँ है बुनु। हो कहाँ गयो कहाँ गयो यिनीहरू त?
ऊ अगाडि जानु पनि छिटो होला।
हो जामै छिटो। हुन त उनीहरू हिँडिरहेछन्। गङ्गा भएपछि मलाई ढुक्कै बाबु हेरिदिइहाल्छ गङ्गाले, एन्ड ठुलो दिदीले प्रिन्स हेरिदिइहाल्छ। आनन्दले हिँडिरहेछ आज म र। खाजा कस्तो लाग्यो?
त्यो एकदमै
मिठो थियो है। बुढा तपाईँलाई खाजा कस्तो लाग्यो?
मलाई मिठो लागेन।
लागेन? किन? ए उहाँले चाहिँ त्यो बौद्धमा जस्तो टेस्ट हुन्छ भनेर थुक्पा मगाउनु भएको रहेछ। बौद्ध भनेको अलिकति अथेन्टिक नै भयो होइन, त्यहाँको छुट्टै हुन्छ टेस्ट, यहाँको अलि मन परेन अरे बुढालाई चाहिँ।
कहाँ भागे त नि बाबुले तानेर लग्यो।
यस्तो छ गाइस हल्लीचल्ली लेक साइडको। त्यहाँ भिडियो बनाउँदै रहेछ टुरिस्टहरूले पनि। पिक आर्ट हो क्या, पिक्स आर्ट यहाँनिर रहेछ है हाम्रो सन्ततिहरू त। कस्तो राम्रो आउँदो रहेछ त नि यहाँनिर। कति दामी है। मैले त सिधा बना, कति दामी रहेछ नि। के हो र यो आर्ट ग्यालरी होटेल होइन यो?
त्यो होइन तिनवटा अझै डबल डबल तिनवटा। त्यो सिङ्गल हो, त्यत्रै गर्नु त्यसो भए। डबल त म त त्यो डबल होला भनेर सबै मिक्स देखेर त्यत्रै गर्नु अब तिनवटा। मैले नगर्ने।
सो गाइज हामीहरू चाहिँ लेक साइड घुम्दा घुम्दा यतातिर आइपुग्यो। नमस्ते मामा। ल हाम्रो मामा नि भेट हुनुभएछ।
हात मिलाउने रे यता।
ए ल यहाँ पुरा बाटोमा
यो पनि आएको तिम्रो जहाँतिर
जाँच त थिएन उसको त। उहाँ जता म त्यतै त हो नि।
यतै। म यहाँ 8:30 बजी आइपुगिसकेको थिएँ कि के बजी ल्याउँ।
ए हुन्छ मामा। गाइजहरू हामीले मामालाई भर्खरै भेट्यौँ। उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, मिस्टर बमजी। यो चाहिँ हाम्रो वसुन्धरा पार्कको अलिकति यतातिर पर्छ। सो एभ्रिवान, हामी चाहिँ घर आइपुग्यौँ 10 बजेतिर। आज यस्तो थकाइ लागेको छ, डुल्दा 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 आमामा। अनि हल्लाचोकबाट गाडी पनि नपाएको भएर अनि मामाको गाडी, मामासँग भेट भयो। सो मामाको गाडीमा आयौँ हामी चाहिँ। एन्ड अब दिदीले चाहिँ खाना बनाइरहेको छ। अनि अब हामी खानासाना खान्छौँ र सुत्छौँ गाइज। अनि आजको भ्लग चाहिँ यतिकैमा एन्ड गर्छु। यदि तपाईँहरूलाई मन पऱ्यो भने don't forget to like, share, comment and subscribe to my channel. Bye bye guys, see you in next vlog.